कानुनी तथा संस्थागत व्यवस्थाहरू गरिँदै आइएको छ। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना पश्चात सबैभन्दा पहिले विक्रम सम्वत 2009 सालमा भ्रष्टाचार निवारण ऐन तर्जुमा गरिएको थियो। त्यसपछि राष्ट्रसेवकको जिम्मेवारी र आचरणलाई व्यवस्थित गर्न राष्ट्रसेवकको भ्रष्टाचार निवारण ऐन 2013 जारी भयो। विक्रम सम्वत 2017 सालमा भ्रष्टाचार निवारण ऐनको तर्जुमा गरी भ्रष्टाचार नियन्त्रणको कानुनी आधार थप सुदृढ बनाइयो। नेपालको संविधान 2019मा 2032 सालमा भएको दोस्रो संशोधन बमोजिम विक्रम सम्वत 2034 सालमा संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग निवारण आयोगको औपचारिक स्थापना गरियो।
अलि फाटेको छ, माथि घटाइदिनुपर्छ। माथि त सम्भव सेन्टरमा जानु। यहीँबाट घटाउनु। यहाँबाट घटेर समावेशी सबैकोमा एउटै पठा होला।
स्थापना पश्चात आयोगको कार्य सञ्चालनको लागि अख्तियार दुरुपयोग निवारण नियमावली 2034 तर्जुमा गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2047को भाग 12 अनुसार अख्तियार दुरुपयोग निवारण आयोगको ठाउँमा स्वतन्त्र संवैधानिक निकायका रूपमा विक्रम सम्वत 2047 माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भयो।
हो, क्यार क्यार गरेर चाहिँ। लेभल हाई छ क्या, माथिबाटै घटाउनु पर्छ क्या।
हालको आयोगको 35 वर्ष इतिहासको सुरुवात बिन्दुको रूपमा यसलाई लिइएको छ। यसलाई कानुनी आधार प्रदान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 तथा नियमावली 2059 जारी गरियो। साथै भ्रष्टाचार निवारण ऐन 2059ले भ्रष्टाचार विरुद्धको कानुनी संरचनालाई अझ मजबुत बनायो। 2062-63को जनआन्दोलनको म्यान्डेट अनुसार बनेको नेपालको अन्तरिम संविधान 2063ले आयोगको गठन, काम, कर्तव्य, अधिकार तथा वार्षिक प्रतिवेदन सम्बन्धी थप स्पष्ट व्यवस्था गर्यो। विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक निकायका रूपमा निरन्तरता प्रदान गर्यो।
गजब लाग्यो त यार। केबाट गर्नु? केबाट?
आयोगले संवैधानिक म्यान्डेट अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्ने र दोषीका विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्ने आफ्नो जिम्मेवारी पूरा गर्दै आइरहेको छ।
मोबाइलको छुट्टै? यसको आउटपुट त होइन। यसको आउटपुट हो र? होइन, ए त्यसको छुट्टै हो। ए लाइभ हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग आज एक सशक्त संवैधानिक निकायका रूपमा स्थापित छ।
म त यसैको फिड जस्तो देखिरहेको थिएँ क्या। सेल गर्नु मिल्छ। मिल्छ। यसको फिड पनि? यसको आउटपुट गर्न मिल्छ।
आयोगमा प्रमुख आयुक्त सहित 5 जना पदाधिकारी रहने संवैधानिक व्यवस्था रहेको छ।
यसको हाल्नु। त्यो त लाइभमा कसरी मिल्छ? मिल्छ।
आयोगको स्थापनाकालदेखि हालसम्म 8 जना प्रमुख आयुक्तहरूले सेवा गरिसक्नु भएको छ।
यसको डिस्प्ले
आयोगको पहिलो प्रमुख आयुक्तको रूपमा अनिरुद्ध प्रसाद सिंह रहनु भएको थियो।
पछाडिको चाहिँ के हो Power bank?
हाल आयोगको प्रमुख आयुक्तको रूपमा माननीय प्रेम कुमार राई र अन्य 3 जना माननीय आयुक्तहरू कार्यरत हुनुहुन्छ।
ए त्यो डिभाइसको चाहिँ कति भयो? 28।
संवैधानिक प्रावधान बमोजिम आयोगले प्रत्येक वर्ष राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन बुझाउने गरेको छ।
अनि डाटा त्यही मोबाइलबाट।
आयोगको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ भने उपत्यका बाहिर इटहरी, बर्दिवास, हेटौँडा, बुटवल, पोखरा, नेपालगञ्ज, सुर्खेत र कञ्चनपुर गरी देशभर 8वटा कार्यालयहरू रहेका छन्।
अडियो भिडियो
आयोगको प्रशासनिक नेतृत्व राजपत्राङ्कित विशिष्ट श्रेणी सचिवले गर्ने व्यवस्था छ।
त्यही सुविधा क्या। त्यो त अहिले भएको छैन,
हाल आयोगमा विभिन्न सेवा र समूहका जम्मा 990 जना कर्मचारीहरू कार्यरत रहेका छन्। संविधान प्रदत्त दायित्वलाई थप प्रभावकारिताका साथ निर्वाह गर्नको लागि आयोगले रणनीतिक योजना निर्माण गरी कार्यान्वयन गर्दै आएको छ। हाल आयोगको पाँचौं रणनीतिक योजना कार्यान्वयनमा रहेको छ। आफ्नो रणनीतिक योजना अनुसार आयोगले भ्रष्टाचारजन्य कसुरको अनुसन्धान र अभियोजन गर्ने उपचारात्मक कार्यका अतिरिक्त सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि निरोधात्मक र प्रवर्धनात्मक कार्यहरू समेत गर्दै आएको छ। आयोगको निरोधात्मक रणनीति अन्तर्गत तिनै तहका सरकारका पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्ने, समन्वय गर्ने र आवश्यक सुझाव प्रदान गर्ने कार्यहरू आयोगले निरन्तर गर्दै आएको छ। त्यसैगरी प्रवर्धनात्मक रणनीति अन्तर्गत आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, श्रव्य दृश्य सामग्री उत्पादन तथा प्रकाशन गर्ने जस्ता कार्यहरू गर्दै आएको छ। आयोगले आफ्नो संस्थागत क्षमता अभिवृद्धिलाई पनि उच्च प्राथमिकतामा राखेको छ। जनशक्तिको क्षमता विकास, भौतिक पूर्वाधारको सुदृढीकरण र अनुसन्धान र अभियोजनलाई प्रविधिमा आधारित बनाउने कार्यहरू तीव्र रूपमा अघि बढाइएका छन्।
अफिस अटोमेसन प्रणालीसँग छानबिन तथा अनुसन्धान प्रणालीलाई आबद्ध गरिएको छ। यसका साथै पोलिग्राफ, इन्जिनियरिङ तथा अडियो भिडियो परीक्षण सहितको फरेन्सिक प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याइएको छ। पछिल्ला 35 वर्षमा आयोगमा प्राप्त हुने गरेका भ्रष्टाचार सम्बन्धी उजुरीको संख्यामा व्यापक वृद्धि हुँदै आएको छ। आर्थिक वर्ष 2047-48मा जम्मा 564वटा उजुरी दर्ता भएकोमा गत आर्थिक वर्ष 2081-82मा दर्ता भएका उजुरीको संख्या 37,026वटा पुगेको छ। उजुरीको संख्यामा भएको वृद्धिसँगै उजुरी फर्स्यौट दरलाई पनि निरन्तर बढाउँदै लगिएको छ। आर्थिक वर्ष 2048-49मा उजुरी फर्स्यौट दर 54.35% रहेकोमा गत आर्थिक वर्ष 2081-82मा यो दर 80.22% पुगेको छ। आयोगले विशेष अदालतमा दायर गर्ने मुद्दाको संख्यामा घटबढ हुने गरेको छ। आर्थिक वर्ष 2048-49मा जम्मा एउटा मात्र मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2076-77मा सबैभन्दा बढी अर्थात् 441वटा मुद्दा दर्ता भएका थिए भने गत आर्थिक वर्ष 2081-82मा 137वटा मुद्दा दर्ता भएका थिए। विगत 5 वर्षमा दर्ता भएका मुद्दाको संख्या 744 रहेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064मा भएको पछिल्लो संशोधन पश्चात आयोगलाई भ्रष्टाचारबाट आर्जित सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान तथा अभियोजन गर्ने जिम्मेवारी थप भएको छ। यसै आधारमा आयोगले हालसम्म भ्रष्टाचारबाट आर्जित सम्पत्ति शुद्धिकरणको कसुरमा विशेष अदालतमा 3वटा मुद्दा दायर गरिसकेको छ। यसरी 3 दशकभन्दा बढीको यात्रामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि निरन्तर क्रियाशील रहेको छ। भ्रष्टाचारको स्वरूप र शैली निरन्तर बदलिँदै गएको अवस्थामा अनुसन्धानका नवीनतम विधिको अवलम्बन, आधुनिक उपकरण र प्रविधिको प्रयोग तथा दक्ष जनशक्तिको विकासमा थप प्रयास गर्न आवश्यक देखिएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने दायित्व आयोगको मात्र हो भन्ने सोचलाई चिर्दै बदलिँदो चुनौती अनुसार जोखिममा आधारित प्रभावकारी अनुसन्धान र सशक्त अभियोजन अपरिहार्य बनेको छ। आफ्नो संवैधानिक जिम्मेवारी पूरा गर्न आयोग प्रतिबद्ध छ, तर भ्रष्टाचार नियन्त्रण गर्ने कार्य आयोगको एक्लो प्रयासले मात्र सम्भव हुँदैन। यसका लागि राज्यका सबै निकायहरू, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, आम नागरिक लगायत सबै थप जिम्मेवार हुन आवश्यक छ। त्यसैले आउनुहोस्, सबै मिलेर सहकार्य गरौँ र भ्रष्टाचार मुक्त सदाचारयुक्त समाज निर्माणमा योगदान गरौँ। सुशासन र समृद्धि नागरिकको अधिकार, भ्रष्टाचार नियन्त्रणमा बनौँ सबै जिम्मेवार।